येशू ख्रीष्टको पवित्र नाउँमा सबै प्रभुका जनहरूलाई म पास्टर विमल छेत्रीको तर्फबाट जय मसीह छ। अन्तिम दिनमा घट्ने घटनाहरूको विषयमा आधारित बाइबल शिक्षाको यस धारावाहिक प्रसारणमा तपाईहरू सबैजनालाई म स्वागत गर्दछु। प्रसारणको आज 39वां भाग म तपाईहरूको बीचमा प्रस्तुत गर्दैछु। विगतको प्रसारणको 38वां भागमा मैले जुन सन्देशलाई बोलिराखेको थिएँ, आजको यो सन्देशलाई म त्यस सन्देशसँग नै जोड्न चाहन्छु, किनभने विगतको प्रसारणको 38वां भागमा हामीले दानिएलको पुस्तक 2 अध्यायको 43 पदबाट नबुकदनेजरको सपनाको त्यो मूर्तिको घुँडादेखिको मुनिको भागलाई हेरिराखेको थियौं। अनि दानिएल अगमवक्ताले त्यो सपनाको अर्थ खोल्दै गर्दा 43 पदले बताए अनुसार त्यहाँ चाहिँ जसरी गिलो माटो र फलाम एकअर्कासँग त्यहाँ मिसिएको छ, त्यसरी नै तिनीहरू पनि एकअर्कासँग अन्तर्जातीय वैवाहिक सम्बन्धमा मिसिनेछ भन्ने कुरालाई हेरिराखेका थियौं। र दानिएलले खोलेको सपनाको त्यो अर्थलाई अन्तर्जातीय वैवाहिक सम्बन्ध भनेर जसरी लेखिएको छ, यसलाई बुझ्नको लागि चाहिँ उत्पत्ति 6 अध्यायले हामीलाई स्पष्ट पारेको छ भन्ने कुरा मैले तपाईहरूलाई बताइसकेको छु। किनभने उत्पत्तिको 6 अध्यायमा चाहिँ नोहको समय थियो अनि त्यो समयमा यो संसारमा पनि एउटा न्याय आउन आँटेको थियो। अनि त्यो समयमा पनि आजकै समयहरूमा जस्तै मानिसहरूको पाप र अधर्मले संसार चाहिँ भरिएको थियो। अनि त्यो समय पनि परमेश्वरले त्यति बेलाको दुष्ट मानिसहरूको इन्साफ गर्नुभयो, जल प्रलयद्वारा यो संसारमा विनाश ल्याउनु भयो। अनि त्यो समयमा भएको घटनाहरू चाहिँ आजको समयमा घट्ने घटनाहरूको एउटा छाया हो। अनि नोहाको समयमा जस्तो थियो, जस्तो घटना घट्यो, त्यस्तै घटना चाहिँ अन्तिम दिनमा पनि घट्नेछ भनेर प्रभु येशू ख्रीष्टले नै यो विषयमा शिक्षा दिनुभएको छ। र नोह जलप्रलयको समयमा चाहिँ जे कुराहरू भएको थियो त्यो घटनाहरूलाई हेर्दाखेरि विशेष 6 अध्यायको 1 र 2 पदहरूले बताउँदछ कि त्यति बेलाको समयमा चाहिँ परमेश्वरका छोराहरूले चाहिँ यो पृथ्वीमा मानिसका छोरीहरूसँग विवाह गरे र मानिसका छोरीहरूसँग सम्बन्ध बनाएर जुन सन्तानहरू त्यति बेला उत्पन्न गरे तिनीहरू चाहिँ त्यति बेलाको सुरवीरहरू, त्यति बेलाका नपिलहरू थिए भन्ने कुरा वचनले बताउँदछ। अनि कति बाइबल अनुवादकहरूले चाहिँ ती परमेश्वरका छोराहरू चाहिँ सेतका सन्तानहरू थिए भन्ने कुरा बताउँदछन्, किनभने 5 अध्यायको आखिरी पदहरूमा चाहिँ त्यहाँ त्यति बेलाको समयमा सेतका सन्तानहरूले चाहिँ परमेश्वरलाई खोज्न थाले भन्ने कुरा पाउँछौं। यसै वचनको आधारमा नै ती अनुवाद गर्ने मान्छेहरूले चाहिँ यो वचन परमेश्वरको छोराहरू भन्नेलाई चाहिँ सेतका सन्तानहरू भन्ने कुरा अर्थ्याएका छन्। तर त्यहाँनिर नपिल भन्ने जुन एउटा शब्द छ, यो नपिल भन्ने शब्दले चाहिँ ती परमेश्वरको छोराहरू चाहिँ पतित स्वर्गदूतहरू नै थिए भन्ने कुरा बुझ्न सकिन्छ। र बाइबलभरि धेरै ठाउँहरूमा इजरायलीहरूसँग युद्ध गर्ने जुन शत्रु राष्ट्रहरू थियो, जातिहरू थियो, त्यो जातिहरू चाहिँ त्यही परमेश्वरको छोराहरूले मानिसका छोरीहरूसँग विवाह गरेर जन्माएका छोराहरू नपिलहरूबाट उत्पन्न भएका जातिहरू थिए। र मैले विगतको प्रसारणमा त्यस्ता जाति, त्यस्ता मानिसहरूको नाम पनि वचनसहित बताइसकेको छु। र आज यस प्रसारणमा चाहिँ म अझै थप कुरा के भन्न चाहन्छु भने, जसरी हामीले अन्तमा यो कुरा हेरिराखेका थियौं कि अब त्यो आत्माहरू चाहिँ फेरि यो अन्तिम दिनहरूमा रिएक्टिभ हुँदैछ अनि शैतानले चाहिँ आफ्नो राज्यको फौजहरूलाई तयारी गर्दै गर्दा अब फेरि त्यो स्पिरिटहरूलाई, त्यो आत्माहरूलाई चाहिँ आफ्नो सेनामा ल्याउँदैछ भन्ने कुरा। अनि त्यसरी नै परमेश्वरले पनि अन्तिम दिनहरूमा मण्डलीबाट उहाँले विशेष आफ्नो राज्यको योद्धाहरूलाई तयार गर्न लागिराख्नु भएको छ भन्ने कुराको सन्देश विगतको प्रसारण भाग 38 मा मैले दिएको छु।
यो कुरोलाई अझै स्पष्ट पार्दै म अझै अगाडि बढ्न चाहन्छु। जसरी मैले विगतको प्रसारणको केही भागहरूमा प्रकाशको पुस्तक 12 अध्यायबाट पनि बोलिसकेको छु अनि प्रकाशको 12 अध्यायमा पनि जुन घटना छ तपाईहरुलाई यो कुरो विदितै छ। सेप्टेम्बर 23 तारिक इजरायलको यरूशलेमबाट आकाशमा देखिएको जुन चिन्ह थियो, त्यो चिन्हले चाहिँ यूहन्नाले देखेको यो दर्शन त्यहाँ पूरा भएको छ भन्ने कुरा मैले तपाईहरुलाई बताइराखेको थिएँ। र यूहन्नाले देखेको यो दर्शनमा जुन तारा अनि यहाँनिर त्यो अजिङ्गर जस्तो पशु अनि त्यो स्त्री, विशेष यहाँ त्यो स्त्रीले जन्माएको छोरोको कुरा देखाएको छ। अनि त्यो प्रसव पीडा भएर त्यो छोरालाई जन्माई अनि त्यो शैतान चाहिँ त्यो छोरालाई, त्यो बालकलाई निल्नको लागि सुत्केरी हुने बेलामा नै त्यो स्त्रीको सामने त्यो अजिङ्गर जस्तो पशु खडा भयो भन्ने कुरा प्रकाशको पुस्तक 12 अध्यायको 4-5 पदहरूले बताउँदछ। अनि त्यो स्त्रीले छोरो जन्माई, बालक जन्माई र त्यो स्त्रीले जन्माएको छोरो चाहिँ सारा जातिलाई फलामको डन्ठाले शासन गर्ने एउटा छोरो थियो भन्ने कुरा त्यो वचनले बताउँदछ। र यो वचन यूहन्नाको दर्शन चाहिँ प्रभु येशू ख्रीष्टको जन्मको समयदेखिको लिएर सुरु भएको छ। अनि यो दर्शन त्यहाँबाट सुरु भएको छ। यो दर्शनले एउटा पुस्ता, एउटा युगलाई मात्र देखाएको छैन, विगतको 2000वटा वर्षहरूभित्रको समयहरूलाई यो दर्शनले समेटेको छ। र त्यो समयदेखि सुरु भएको यो दर्शनको अर्थ चाहिँ अब अन्तमा आएर यहाँ पूरा हुन लागेको छ। यसै कारणले यो स्त्रीले यहुदी जाति अनि मण्डलीलाई पनि देखाइराखेको छ भने त्यो छोराले चाहिँ येशू ख्रीष्टलाई देखाउँदैछ भनेदेखिलाई यो छोराले चाहिँ अन्तिम दिनको समयमा उहाँको राज्यको निम्ति खडा हुने योद्धाहरूलाई पनि देखाउँदछ। बाइबलमा जति पनि ठाउँहरूमा छोरा अनि पुत्र भन्ने शब्द लेखिएको छ, यो पुत्र भन्ने शब्दले चाहिँ केवल परमेश्वरको पुत्र अर्थात् येशू ख्रीष्टलाई मात्रै देखाएको छैन, तर यस अगमबानीय वचनमा चाहिँ यो पुत्र फलामको डन्ठाले शासन गर्ने पुत्र भन्नाले चाहिँ अन्तिम दिनमा उहाँको पक्षमा युद्ध गर्ने, शैतानको विरुद्धमा लडाईँ गर्ने योद्धाहरू, त्यो पुत्रहरूलाई पनि देखाएको छ। यदि रोमीको पत्रमा 8 अध्यायको 19 देखि उता पढ्नुभयो भने त्यहाँनिर पनि पुत्रहरू भन्ने शब्द हामी पाउँछौँ। अनि त्यहाँनिर पुत्रहरू भन्ने जुन शब्द छ त्यो पुत्रहरूले पनि यो अन्तिम दिनको समयकै पुत्रहरूलाई देखाउँछ। अनि यो पुत्र भन्ने कुरा जो छ, यो पुत्रले चाहिँ केवल पुरुषहरूलाई मात्रै देखाउँदैन तर स्त्रीहरूलाई पनि देखाउँदछ। अनि यहाँनिर चाहिँ यो जुन पुत्र भन्ने शब्दले चाहिँ जेन्डरको कुरा गरेको छैन, यो चाहिँ अधिकारको कुरा गरेको छ। यो चाहिँ एउटा अभिषेक हो। अनि यो अभिषेकले चाहिँ परमेश्वरको पुत्रहरू कहलिने एउटा योग्यको व्यक्ति हामीलाई बनाउँछ। अनि यो कलिङ, यो पुत्रको ठाउँमा बस्ने बोलावट चाहिँ मण्डलीले पाएको बोलावट हो। र रोमी 8 अध्यायको 19 देखि उता पढ्यौँ भने चाहिँ त्यहाँ यो सृष्टिले पनि प्रसव पीडामा परेर चाहिँ मुक्तिको बाटो हेरिराखेको छ भन्ने कुरा बताएको छ। रोमी 8:19 यो भन्छ, किनभने सृष्टिको उत्कट आशाले परमेश्वरका छोराहरू प्रकट हुन आउने बाटो हेर्दछ। अनि 20 र 21 तिर पढ्यौँ भने, किनभने यसको आफ्नै इच्छाले होइन तर त्यसलाई अधीनमा तुल्याउनेको कारणले सृष्टि व्यर्थताको अधीनमा रह्यो, यसै आशामा कि परमेश्वरको सन्तानको महिमाको स्वतन्त्रता सृष्टि आफैले पनि विनाशको बन्धनबाट छुटकारा पाउनेछ। र त्यो छुटकारा दिने अनि त्यो अख्तियार लिएर काम गर्ने परमेश्वरको छोराहरूको बाटो चाहिँ यो सृष्टिले पनि पर्खिराखेको छ, हेरिराखेको छ एउटा उत्कट आशामा। अनि त्यो परमेश्वरको छोराहरू चाहिँ कोहरू हो भन्दा चाहिँ प्रियहरू, त्यो परमेश्वरको छोराहरू चाहिँ यो अन्तिम दिनको समयमा उहाँको राज्यको निम्ति उहाँको सेनामा भर्ना हुने त्यो योद्धाहरू हो। र परमेश्वरको छोराहरूले अब आउनेवाला दिनहरूमा त्यो काम गर्नेछ जुन काम चाहिँ प्रभु येशू ख्रीष्टले यो संसारमा गर्दाखेरि उहाँले यो संसारमा रहँदाखेरि गर्नु भएको थियो। अनि त्यो काम चाहिँ के थियो भन्दा उहाँले प्रकृतिलाई पनि वशमा राख्नुभयो, आँधी तुफानलाई रोक्नुभयो, अन्धो लङ्गडोलाई पनि जीवन दिनुभयो, मुर्दाहरू पुनरुत्थान भए, अनि उहाँको आज्ञाले दुष्ट आत्माहरू भागे। अनि त्यही अख्तियार चाहिँ अब प्रभु येशू ख्रीष्टले मण्डलीलाई दिनुभएको छ। र यो पुत्रहरू भन्दै गर्दाखेरि र फलामको डन्ठाले शासन गर्ने त्यो पुत्र भन्दै गर्दाखेरि त्यो पुत्रको ठाउँमा चाहिँ प्रियहरू उहाँले हामीलाई राख्नु भएको छ। र त्यो अभिषेक अब यो अन्तिम दिनमा उहाँले आफ्नो जनहरूको लागि ल्याउनु हुँदैछ। किन भन्दा चाहिँ आत्माको संसारमा चाहिँ शैतानले पनि आफ्नो त्यस्तै शक्तिशाली फौजहरूलाई खडा गर्दैछ। जसरी सामुएल अगमवक्ता पुजारी सामुएलले सेवकाई गरेको समयमा राजा साउलले राज्य गरिरहेको बेलामा इजरायलमा चाहिँ पलिस्तीहरूको पक्षबाट गोलियत चाहिँ दाउद अनि माफ गर्नुहोस् इजरायलको सेनाहरूको विरुद्धमा युद्ध गर्न आएका थिए। त्यति बेलाको समयमा चाहिँ दाउदले चाहिँ गोलियतसँग युद्ध गरे अनि घोयत्रोको ढुङ्गाले चाहिँ गोलियतलाई चाहिँ लडाएर मारिदिएको छ। अब त्यस्तै गोलियतहरू चाहिँ यो अन्तिम दिनहरूमा शैतानको पक्षमा परमेश्वरको जनहरूसँग चाहिँ युद्ध गर्न आउनु लागेको छ। र दानियलले नबूकदनेजर राजाको सपनाको अर्थ खोल्दै गर्दा 2 अध्यायको 43 पदले चाहिँ यो अन्तिम दिनमा त्यो विवाहबारीको सम्बन्धले चाहिँ त्यसरी नै परमेश्वरको छोराहरू अर्थात् पतित स्वर्गदूतहरूले चाहिँ यो पृथ्वीको मानिसहरूसँग चाहिँ मिलेर अब त्यस्तै काम गर्नेछ भन्ने कुरा चाहिँ त्यो भविष्यवाणीले बताएको छ। र अब प्रकाशको पुस्तक 12 अध्यायमा पनि फलामको डन्ठाले राज्य गर्ने पुत्रको कुरा बताउँदैछ भनेदेखिलाई यहाँनिर यो अख्तियार, यो अभिषेकको कुरा गरिएको छ। अनि योवेल 2 अध्यायको 28 देखिको उता हेऱ्यौं भने पनि त्यहाँनिर अन्तिम दिनमा म मेरो आत्मा खन्याउने छु भन्ने कुराले चाहिँ यही कुरोलाई अर्थ बताउँदछ, यही कुराको संकेत दिँदछ कि अब उहाँले चाहिँ अन्तिम दिनको योद्धाहरूलाई एउटा विशेष अभिषेक दिएर चाहिँ अब तयारी गर्न लागिराख्नु भएको छ। अझै शक्तिशाली कुरा चाहिँ के छ भने यो अन्तिम दिनहरूमा चाहिँ मण्डलीका ती योद्धाहरू चाहिँ जसरी परमेश्वरको राज्यको निम्ति युद्ध गर्नको लागि अगाडि आउँछन्, अब अन्तिम दिनहरूमा शैतानको फौजहरूसँग युद्ध गर्ने योद्धाहरूसँग चाहिँ सन्तहरूले पनि मिलेर काम गर्नेछ अनि स्वर्गदूतहरूले पनि मिलेर काम गर्नेछ। अनि प्रकाशित वाक्य 11 अध्यायमा पनि हामी एउटा अगमबानी देख्छौं। यूहन्नाको दर्शन अनुसार त्यहाँनिर दुईजना साक्षीहरू यो पृथ्वीमा आएको छ। अनि ती दुईजना साक्षीहरू चाहिँ एकजना मोशा हुन् अनि अर्को चाहिँ एलिया हुन्। अनि ती दुई अगमवक्ताहरू जुन साक्षीहरू चाहिँ यो पृथ्वीमा आउनेवाला छन्, यस्ता अदृश्य रूपमा मण्डलीसँग मिलेर काम गर्ने अरू थुप्रै सन्तहरू पनि अब यो अन्तिम दिनको लागि तयार हुँदैछ। सायद यो कुरो भन्दै गर्दा तपाईहरुलाई अचम्म लाग्छ होला, तर प्रियहरू यो कुरो वचनले बताउँदछ। म तपाईहरुलाई हिब्रूको पत्र 11 अध्यायमा लान चाहन्छु। 11 को 39 पदलाई हेर्नुहोस्। 11 अध्यायको 39 पदले यसो भन्छ, औ यिनीहरू सबैले तिनीहरूको विश्वासद्वारा आफ्ना गवाही पाएका थिए, तापनि प्रतिज्ञाको कुरा चाहिँ पाएनन्। कुन मान्छेहरूको विषयमा यहाँ कुरा गरिएको छ भन्दा हिब्रू 11 अध्यायभरि ती मानिसहरूको कुरा गरिएको छ जुन मानिसहरू चाहिँ उहाँको निम्ति शहीद भए, सतावटमा परे, कष्ट सहे, तर उनीहरूले सत्यको लागि आफ्नो जीवन दिए, तर उनीहरूले कहिले पनि सम्झौता गरेन। विश्वासको लडाई लड्ने ती विश्वासका वीरहरूको हामी एउटा लामो सूची हिब्रू 11 अध्यायमा पाउँछौं। तर त्यो सबै उहाँको निम्ति शहीद हुने, सतावटमा पर्ने, कष्टमा परेका ती मानिसहरू सबैजनाले चाहिँ उहाँको निम्ति गवाही हुन पाए। उनीहरू सबै विश्वासद्वारा आफ्ना गवाही पाएका थिए, तर पनि उनीहरूले प्रतिज्ञाको कुरा चाहिँ पाएनन्। उनीहरूले किन प्रतिज्ञा चाहिँ पाएनन्? उनीहरूले त्यत्रो ठूलो कष्ट उठाए, त्यति ठूलो ठूलो सतावटमा परे, उनीहरूले आफ्नो विश्वासको लागि प्राण दिए, तर उनीहरूले गवाही पाए, तर उनीहरूले किन प्रतिज्ञा पाएन भन्दाखेरि त्यति बेला चाहिँ उनीहरूको लागि क्रुसमा येशू मर्नु भएको थिएन। अनि येशू ख्रीष्टको क्रुसको बलिदानले मात्र चाहिँ सबै मान्छेहरूको लागि त्यो प्रतिज्ञामा आउने ढोका खोलिदिएको छ। र अब अन्तिम दिनहरूमा फेरि त्यो सन्तहरू चाहिँ मण्डलीसँग मिलेर काम गर्न अगाडि आउनेछन्। अनि त्यति बेला चाहिँ उनीहरूले चाहिँ त्यो प्रतिज्ञाका कुराहरूलाई पाउनेछन्। जुन मान्छेहरूले विश्वासको निम्ति आफ्नो प्राणका आहुति दिए, सतावटमा परे, कष्टमा परे, ती मानिसहरूले प्रतिज्ञालाई पाउनको लागि चाहिँ अन्तिम दिनहरूमा मण्डलीसँग मिलेर काम गर्नेछन्। किनभने 40 पदले यो कुरा बताइराखेको छ। हिब्रू 11 अध्यायको 40 पदले यसो भन्दछ, हामी बिना, को बिना? हामी भन्नाले मण्डली, हामी बिना तिनीहरू सिद्ध नहोउन् भनेर परमेश्वरले हाम्रो विषयमा केही असल कुराको बन्दोबस्त मिलाउनु भएको छ। यो कस्तो बन्दोबस्त हो? हामीसँग मिलेर मात्रै, हामी बिना चाहिँ उनीहरू सिद्ध हुन सक्दैनन्। हामीसँग मिलेर उनीहरूले काम गरिसकेपछि मात्रै उनीहरू सिद्ध हुनेछन् अनि उनीहरूले प्रतिज्ञा पाउनेछन्। अनि त्यो प्रतिज्ञा चाहिँ ख्रीष्टको बलिदानबाट मात्रै आउनेछन्। अनि त्यसरी नै स्वर्गदूतहरूले हामीसँग मिलेर काम गर्नेछ। आजसम्म हामीले स्वर्गदूतका कुरालाई सुनिराखेका छौं, तर धेरैले स्वर्गदूतलाई आजसम्म देखेका पनि छैनन्। तर स्वर्गदूतहरू आत्माको संसारमा सक्रिय छ। जसरी दुष्ट आत्माको सेनाहरू, दुष्टको सेनाहरू सक्रिय छ, त्यसरी नै परमेश्वरको दूतहरू पनि आत्माको संसारमा चाहिँ सक्रिय छ। अनि स्वर्गदूतहरूले पनि सन्तहरू सँगसँगै मण्डलीसँग मिलेर एक भएर काम गर्नेछ। अनि प्रेरितकालको समयमा चाहिँ यस्तो कुराहरू थियो। प्रेरितकालको प्रेरितहरूसँग चाहिँ स्वर्गको दूतहरू पनि सँगै थिए। अनि त्यति बेलाको मानिसहरूले चाहिँ स्वर्गको दूतहरूलाई देख्नु चाहिँ कुनै आश्चर्यका कुराहरू थिएन। अनि उनीहरूको सेवकाईमा चाहिँ उनीहरू चाहिँ बडीली ट्रान्स हुने त्यस्तो घटनाहरू हामी बाइबलमा देख्छौँ। जस्तो एलियाको समयमा एलिया पनि शरीरमा नै यो एक ठाउँबाट सट्टै अर्को ठाउँमा पुग्न सक्दथे। अनि प्रेरितको समयमा फिलिपको विषयमा हामी यो घटना पाउँछौँ। फिलिप पनि एउटा ठाउँबाट सट्टै उठाएर शरीरबाट नै अर्को ठाउँमा उठाएर लगिन्दथ्यो। त्यो किसिमको अभिषेक चाहिँ त्यति बेलाको प्रेरितहरूले पाएका थिए। तर बिस्तारै त्यो अभिषेक हराउँदै गयो। प्रेरितकालको समयको त्यो जुन एउटा कामहरू थियो, त्यो आश्चर्यको कर्म, त्यो अभिषेकहरू हराएर गयो। तर परमेश्वरले अन्तिम दिनहरूमा अब फेरि त्यो प्रेरितीय सेवकाईलाई, त्यो प्रेरितहरूले पाउने अभिषेकहरूलाई अब मण्डलीको लागि खोल्दै हुनुहुन्छ। अनि त्यो अभिषेकभित्र चाहिँ के कुराहरू छ भन्दा चाहिँ प्रेरितहरूले जसरी त्यो समयमा काम गरेको थियो, अनि प्रेरितहरूले चाहिँ त्यति बेलाको समयमा एक्लै काम गरेका थिएनन्। उनीहरू आत्मामा यति सक्रिय थिए, यति सचेत थिए। उनीहरू शरीरमा होइन तर उनीहरू आत्मामा जिउँदथे। यसै कारण उनीहरूद्वारा आश्चर्यको कामहरू भयो, मण्डली वृद्धि भयो। अनि विशेष त्यति बेलाको समयमा स्वर्गदूतहरू चाहिँ प्रेरितहरूसँग मिलेर काम गर्न सक्षम थिए। आज पनि स्वर्गदूतहरू हामीसँग मिलेर नै काम गर्न चाहन्छ, तर स्वर्गदूतहरूले हामीसँग मिलेर त्यति बेला मात्रै काम गर्न सक्छ जब हामीले अख्तियारमा स्वर्गदूतहरूलाई काम गर्ने एउटा ठाउँ दिएको हुन्छौँ। अचम्मको कुरा, जब मैले बाइबललाई अध्ययन गरिराखेको थिएँ, स्वर्गदूतहरूले पनि त्यति बेलासम्म हामीसँग अनि हाम्रो पक्षमा काम गर्न नसक्दो रहेछ जबसम्म उनीहरूलाई हाम्रो विश्वासले एउटा काम गर्ने ठाउँ दिएको हुँदैन। अनि यस्तो घटना चाहिँ तपाईँहरूले बाइबलमा तीनवटा जग्गामा पाउनुहुन्छ। अनि तीनवटा मैले बाइबलको पदहरू दिनु चाहिँ सायद तपाईँहरूलाई यसको एउटा प्रशस्त एउटा प्रमाण दिने कुरा हुन सक्छ भनेर म विश्वास गर्छु। जकरिया 3 अध्यायको 1-2 पद, यो ठाउँको घटनालाई म भन्छु, पढिरहँदिन, समय छैन। जकरिया 3 अध्यायको 1-2 पदलाई हेर्नुभयो भने अझ मुनिको पदहरूलाई पनि पढ्नुहोस्। त्यहाँनिर यहोशूको विषयमा बताएको छ। यहोशू चाहिँ एउटा फोहोर लुगा लाएर त्यहाँ उभिराखेको छ अनि शैतानले चाहिँ त्यहाँनिर यहोशूलाई दोस्याइराखेको छ। तर यहोशूको पक्षमा चाहिँ स्वर्गदूतले चाहिँ त्यो शैतानको दूतसँग भनौँ या शैतानसँग चाहिँ युद्ध गर्न सकेको छैन नि, तँलाई चाहिँ परमप्रभुले नै हकारुन् भन्ने त्यहाँनिर एउटा शब्द बोलिएको छ। अनि त्यस्तै प्रकारले यहुदाको 9 हामीले एउटा घटना पाउँछौँ। त्यहाँ चाहिँ मोसाको लासको विषयमा विवाद भएको छ। अनि माइकल दूत जो चाहिँ युद्ध गर्ने दूत हो, यो दूतले पनि शैतानलाई अभियोग लाउन सकेन, युद्ध गर्न सकेन, अनि परमप्रभुले नै तँलाई हकारुन् भनेको छ। किन स्वर्गदूतहरूले त्यहाँनिर युद्ध गर्न सकेन, अख्तियार पाएन भन्दा चाहिँ त्यहाँनिर चाहिँ विश्वासमा मानिसले तिनीहरूलाई काम गर्ने ठाउँ दिएको थिएन, या भनौँ एउटा यस्तो प्रोटोकल जहाँ चाहिँ शैतानले उभिएर काम गर्न सक्छ। तर दानियलको जीवनको एउटा घटनालाई हेऱ्यौँ भने त्यो ठाउँमा चाहिँ स्वर्गदूतले दानियलको पक्षमा काम गर्न सकेको छ। यदि तपाईहरूले दानियलको पुस्तक 9 अध्याय 10 अध्यायमा हेर्नुभयो भने दानियलले चाहिँ 21 दिनसम्म उपवास बसेर प्रार्थना गरेको छ। अनि दानियलले 21 दिनसम्म उपवास बसेर प्रार्थना गर्दाखेरि 21वां दिनमा चाहिँ त्यहाँ एउटा दूत देखा परेको छ। अनि निश्चय पनि त्यो दूत चाहिँ गब्रिएल दूत हो, किनभने दानियलको उत्तरलाई लिएर आएको छ त्यहाँनिर। अनि बाइबलमा समाचार लिएर आउने समाचारवाहक दूत चाहिँ गब्रिएल दूत हो। अनि त्यहाँनिर त्यो दूतले चाहिँ आएर दानियललाई के भनेको छ भने, हे दानियल, परमेश्वरको प्रिय मानिस, तिमीले गरेको प्रार्थनाको सुनवाई चाहिँ अघिल्लो दिनमा नै भएको थियो, जुन दिन तिमीले यो प्रार्थना सुरु गरेको थियौ। अनि मैले तिम्रो प्रार्थनाको उत्तर लिएर आउँदै गर्दाखेरि चाहिँ मलाई बाटोमा चाहिँ फारसको कुमार दूतले चाहिँ 21 दिनसम्म रोकेर राख्यो भनेको छ। अनि 21वां दिनहरूमा चाहिँ त्यहाँनिर मलाई अर्को एउटा दूत माइकल दूतले आएर चाहिँ मलाई सहायता गर्यो, अनि म चाहिँ तिम्रो प्रार्थनाको उत्तर लिएर तिम्रो अगाडि आएको छु भनेको छ। यहाँनिर बुझ्नै पर्ने कुरा चाहिँ के छ भने दानियलले चाहिँ पृथ्वीमा प्राकृतिक संसारमा देखिने संसारमा उपवास बसेर अन्तर्विन्ती गरिराखेको छ, प्रार्थना गरिराखेको छ। वास्तवमा त्यो प्रार्थना चाहिँ एउटा युद्ध थियो। अनि दानियलले चाहिँ देखिने प्राकृतिक संसारमा चाहिँ तल पृथ्वीमा घोडा टेकेर प्रार्थना गरिराखेको छ, तर आत्माको संसारमा युद्ध चाहिँ माथि भइराखेको थियो। अनि त्यो युद्ध चाहिँ स्वर्गदूतले प्रार्थनाको उत्तर लिएर आउँदै गर्दाखेरि बाटोमा जुन फारसको कुमार दूत भनेको छ त्यो चाहिँ शैतानको पक्षमा दानियलको प्रार्थनाको उत्तरलाई रोक्नको लागि आउने बाधा दिने त्यो दूत थियो। र त्यहाँनिर त्यो युद्ध भइराखेको थियो। तर त्यो स्वर्गदूत र त्यो फारसको कुमार दूतको युद्धमा चाहिँ कसले चाहिँ युद्ध जित्छ भन्ने कुरा चाहिँ दानियलले गर्ने प्रार्थनामाथि निर्भर गर्थ्यो। यदि दानियलले 21 दिनभन्दा अगाडि 18वां दिनमा, 10 दिनमा या 19वां दिनमा त्यो प्रार्थनालाई रोकेको भए कुमार दूतसँग त्यो दूतको युद्ध हार्ने थियो। तर दानियलको निरन्तर प्रार्थना र उपवासले चाहिँ त्यो दूतको लागि चाहिँ माइकल दूतलाई त्यहाँनिर पठाइएको छ। अनि निश्चय पनि दानियलको प्रार्थनाले नै चाहिँ माइकल दूतलाई चाहिँ सहायता गर्नको लागि त्यहाँ पठाएको हो। अनि त्यहाँनिर चाहिँ माइकल दूतले आएर चाहिँ दानियलको प्रार्थनाको उत्तर लिएर आउने दूतको लागि चाहिँ त्यो फारसको कुमार दूतसँग युद्ध गरिसकेपछि चाहिँ त्यो युद्ध चाहिँ आत्माको संसारमा चाहिँ दानियलको प्रार्थनाको कारणले नै त्यो युद्ध चाहिँ दूतहरूले चाहिँ जितेको छ। आज पनि ती स्वर्गदूतहरू हाम्रो पक्षमा हिब्रू 1:14 भनेअनुसार चाहिँ हाम्रो सेवाको लागि खटाएको छ। तर ती स्वर्गदूतहरूले त्यति बेला काम गर्नेछ। आत्माको संसारमा चाहिँ युद्ध हुन्छ। हाम्रो प्रार्थनाले पनि युद्ध नै गराउँछ, हाम्रो आराधनाले पनि युद्ध नै गराउँछ, हाम्रो उपवासले पनि युद्ध नै गराउँछ। अनि अब त्यस्तो पल्टन दूतहरू चाहिँ माथि आत्माको संसारमा थुप्रै छ। अनि आत्माको संसारमा यस्तो प्रधानताहरू छ, अधिकारहरू छ, अन्धकारको शक्तिहरू छ, स्वर्गीय स्थानका दुष्टका आत्मिक सेनाहरू भनेको छ। अनि एफिसी 6 अध्यायमा 10 देखि उता पढ्यो भनेदेखिलाई हामी त्यो स्वर्गको दुष्ट सेनाहरूको एउटा सूची पाउँछौँ। अनि युद्ध चाहिँ हाम्रो तिनीहरूकै विरुद्धमा हो भनेको छ। तर हामीले अहिलेसम्म आत्माको संसारको त्यो युद्धका कुराहरूलाई, शत्रुको सेनाहरूलाई नचिनेको कारणले नै हामीले सही प्रकारले युद्ध गर्न सकिराखेको छैनौँ। तर अन्तिम दिनको समयमा चाहिँ अब परमेश्वरले त्यही दुष्टको सेनाहरूसँग चाहिँ युद्ध गर्नको लागि अब उहाँले आफ्नो फौजहरूलाई तयार गर्न लागिराख्नु भएको छ, जो चाहिँ यी विभिन्न वचनहरूले चाहिँ हामीलाई प्रमाणित गरेको छ। आउँदो प्रसारणमा यो विषयलाई म अझै कन्टिन्यू गर्नेछु। यो प्रधानताहरू, अधिकारहरू, अन्धकारका शासकहरू अनि दुष्टको सेनाहरूको विषयहरू लिएर अनि यो कुराहरूलाई जति हामी बुझ्दै जान्छौँ त्यति नै हामी एउटा योद्धाको रूपमा आफूलाई तयारी गर्न सक्छौँ। र तपाईँहरूले हिब्रू 11:39 अनि 40लाई ध्यानसँग पढ्नुहोला। त्यसरी नै 12 अध्यायको 1 पद पनि पढ्नुहोला। अनि 39 र 40 पढिसकेपछि वास्तवमा 12:1 पनि त्योसँग नै एउटा जोडिएको वाक्यांश हो, वाक्य हो। अनि यो वाक्यांशलाई पनि पढ्दाखेरि चाहिँ 12:1ले चाहिँ यही भन्छ, यसै कारण हामी पनि यतिको गवाहीको मेघले घेरिएका हुनाले हर किसिमको डन्टा र हामीलाई सजिलैसित अल्मलाउने पापलाई पन्छाएर हाम्रो सामनेमा राखिदिएको दौड धीरजसँग दौडौं। आमेन। र यो वचन, यो प्रसारण, यो सन्देशलाई म यहाँ राख्छु। आउँदो प्रसारण भाग 40मा म यही वचनबाट अगाडि बढ्नेछु। परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिउन्। जय मसीह।